स्वास्थ्यका कर्मचारी साथीहरूको असाध्यै ठुलो गुनासो चाहिँ के छ भने यस टोखा नगरपालिकामा सरुवा चाहिँ रणलाल कुलाललाई जसरी त्यो झोक चलेर स्ट्याटस लेख्नुहुन्छ त्यसै गरी गरिदिनुहुन्छ होइन, उहाँलाई लागेको त्यो आरोप र घुमाएको घुमाइ गर्नुहुन्छ भन्ने कुरा छ।
सरुवाको कार्यविधिको जुन कुरा गर्नुभएको छ नि, जनस्वास्थ्य ऐन स्थानीय ऐनहरू पनि हुन्छ, अरू पालिकाहरूले पनि बनाएको छ, त्यहाँ पनि स्वास्थ्यको मात्र सरुवाको कोड चाहिँ गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ।
बिल्कुल छ,
मैले के विचार गरिरहेको छु भने यो आर्थिक वर्ष सम्पन्न भइसके पछाडि कार्यविधि हामी आफैले बनाउने हो। हाम्रो कर्मचारीको आन्तरिक जिम्मेवारी हेरफेर गर्नलाई कुनै त्यत्रो सङ्घीय कानुन कार्यविधि त्यत्रो चाहिँदैन पनि। हामीले आफूले एउटा चाहिँ बेसिक नर्म्स बनाएर कर्मचारीलाई सार्न सक्छौँ र कम्तीमा पनि यहाँ कर्मचारी समायोजन भएर आइसके पछाडि खासै चाहिँ कुनै कर्मचारीहरू एउटै ठाउँमा लामो समयदेखि बसिराख्नु भएको छ, उहाँहरू चाहिँ अर्को ठाउँमा सर्न पाऊँ भन्ने कुराहरू छ।
उहाँहरूलाई पनि थाहा लागोस्।
ती सबै कुरालाई सम्बोधन हुने गरी कम्तीमा 2 वर्षसम्म कुनै एउटा संस्था स्वास्थ्य संस्थामा बसेको कर्मचारीलाई म जिम्मेवारी चाहिँ हेरफेर गर्ने मेरो योजना नै छ। र निजामती सेवा ऐन, स्वास्थ्य सेवा ऐनले पनि हामी कर्मचारीहरूको एउटा कार्यकाल भनेको सामान्यतया 2 वर्ष हुनेछ भनेको छ। त्यसलाई म मध्यनजर गरेर चाहिँ कर्मचारीलाई जिम्मेवारी हेरफेर गर्छु र बीचबिचमा पनि आवश्यक पर्यो भने उहाँहरूको पनि भावना बुझेर, कार्यालयको आवश्यकता बुझेर जिम्मेवारी हेरफेर गर्ने काम चाहिँ निरन्तर हुन्छ।
तपाईँमाथि अर्को एउटा घनघोर आरोप चाहिँ के छ भने जाँदै गर्दा स्वास्थ्यका कर्मचारीहरूलाई तपाईँ यसरी घुमाउनुहुन्छ कि जति बेला तपाईँलाई मन लाग्छ त्यति बेला तपाईँ पेलिदिनुहुन्छ, घुमाइदिइहाल्नुहुन्छ भन्ने छ। तपाईँले यो सरुवाको कार्यविधि बनाउनु भएको छ,
हाम्रो चाहिँ प्रशासन शाखाले सम्पूर्ण कर्मचारीहरूको चाहिँ सरुवा कार्यविधि बनायो।
अनि सरुवा चाहिँ तपाईँलाई मन लाग्यो बेला गर्न पाउने, तपाईँले पाउने, कसले गर्छ?
मैले मन लाग्यो बेला होइन, त्यो मैले सरुवा गर्ने होइन। मैले चाहिँ तपाईँको चाहिँ सरुवा गर्दाखेरि मसँग समन्वय हुन्छ, तर चाहिँ प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर चाहिँ सम्बन्धित निकायको चाहिँ सहमति बिना मैले गर्न सक्दैन।
ए हजुर, भनेको यो सबै सरुवा गरेको पहिलाका बिसी सरले, अहिलेका कमल भट्टराईले गरे हो, तपाईँले होइन?
बिसी सरलाई मात्र दोष दिएर हुँदैन, त्यसमा चाहिँ अब हाम्रो पनि निर्णय हुन्छ।
मेयर साहबले आफ्नो पार्टीका मान्छे आए, ए रणलाल तिमी मेरो मान्छे होइन, त्यो गरिदिइहाल त भने, अनि गरिदिनु।
त्यो मेयर साहबको पनि त्यस्तो अहिलेसम्म त्यस्तो निर्देशन प्राप्त भएको छैन।
उहाँले भने मान्छेलाई गरिदिनु भएन,
उहाँले भनेको मान्छेलाई कसलाई गरिएको छ होइन।
ल्याएँ मैले भन्दै भने
उहाँले सरुवा गरेर चाहिँ अब कसैलाई चाहिँ ल्याउनु भयो होला होइन, तर ल्याइसकेपछि उहाँले चाहिँ यहाँ गर्नु उहाँ गर्नु सरुवा गर्नु पदस्थापना मैले गरेको छु।
पदस्थापना सहितै गर्नुभएको छ त होइन, त्यो चाहिँ पाइन्छ
पदस्थापना त गर्नै पर्यो त, आए कर्मचारीले फिर्ता पठाउनु त भएन नि।
त्यो त पऱ्यो। घुमाउनुहुन्न तपाईँ?
किन घुमाउने? मैले घुमाउने कुरै भएन
कसैलाई चाहिँ 7-8 वर्ष एकै ठाउँ बस्दैन, अनि कसैले चाहिँ म जान्छु जान्छु, मलाई सरुवा गराइदेऊ न, मलाई यहाँ म 2-4 वर्षै भइसक्यो, मलाई चाहिँ अलिक गाह्रो पऱ्यो भन्दा अलि हेर्नुहुन्न भन्ने खालको आरोप
होइन। यहाँ यस्तो छ होइन, त्यो आरोप चाहिँ मसँग मैले पनि महसुस गरेको छु। त्यो यहाँ के छ यहाँ
कसले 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 आरोप भन्दा ल कसले भनेको छन् आज सुनाइदिनु, हाम्रा कुरा नै आएछन् भनौँ न।
होइन, हाम्रो सबैभन्दा पीडित भनेको वडा नम्बर 1 मा चाहिँ हाम्रो चाहिँ पारामेडिक्स हुनुहुन्छ गेहरा सर के अरे रिजाल, उहाँ चाहिँ एकदमै पीडित हुनुहुन्छ।
घेराज मलाई कसरी थाहा भयो?
हजुर
तपाईँहरूको चर्काचर्की पनि परेको थियो अरे, झगडै पऱ्यो अरे, खबर चाहिँ खतरा आउँदो रहेछ है मलाई।
हो, उहाँ हजुर हजुर मसँग झगडा होइन, झगडा परेको छैन, उहाँले आफ्नो माग राख्नुभयो, त्यो मैले आफ्नो बाध्यता चाहिँ देखाएँ, झगडा गरे होइन, उहाँसँग झगडै भएको छैन नि।
झगडा किन गरे? पार्टी नमिले, पार्टी नमिले। ए ठिक छ।
यहाँ ल्याउन उहाँले कुरा गर्दाखेरि उहाँको चाहिँ स्वर अलिकता अलि उच्च, हजुरको भन्दा पनि उच्च छ क्या, उहाँको उच्च छ।
ए
तर त्यो मैले चाहिँ उहाँलाई चाहिँ किनभने उहाँ पीडित मान्छेले अलिकता चर्कन्छन्, झगडा गर्छन्, रिसाउँछन्, तर हामीले चाहिँ तिनीहरूलाई चाहिँ फेरि प्रत्युत्तर दिँदाखेरि संयमित हुनुपर्छ। उहाँ पीडामा हुनुहुन्छ। अब उहाँको ठाउँमा चाहिँ जो पठाउनु पर्ने हो, यहाँ सबै पारामेडिक्स चाहिँ हजुरको चाहिँ जम्मै चाहिँ ऊ भयो हुनाले, महिला भएको हुनाले
भनेको तपाईँको एकजनाको आरोप चाहिँ लिन स्वीकार्न तयार हुनुहुन्छ।
स्वीकार्न तयार छु। हजुर।
सरुवाको कार्यविधिको जुन कुरा गर्नुभएको छ नि, जनस्वास्थ्य ऐन स्थानीय ऐनहरू पनि हुन्छ, अरू पालिकाहरूले पनि बनाएको छ, त्यहाँ पनि स्वास्थ्यको मात्र सरुवाको कोड चाहिँ गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ।
बिल्कुल छ, त्यो प्रावधान छ।
एउटा मलाई लागेको आरोप है सर, मैले भन्नै पर्छ, मैले अन्य फोरममा पनि भन्नुपर्ने छ। सरुवा भयो साथीहरूको इन्टर्नल, त्यो सरुवा हुँदाखेरि ए फलान फलानले गरायो कि भन्ने आरोप आयो क्या मलाई त्यतिखेर। तर त्यतिखेर के थियो, हजुर वडाको, अनि के भइदियो मेरो वडामा सर, ठुलो वडा, टार्गेट पपुलेसन धेरै छ त्यहाँ, अनि त्यहाँ अलिकति कर्मचारी सुत्केरी हुनुभयो, बिदामा जानुभयो।
तपाईँको ओडाको कुरा गर्दै हुनुहुन्छ? ए हजुर, बिल्कुल, हो,
त्यतिखेर मैले सरसँग माग गरेको थिएँ, सर हाम्रोमा पारामेडिक्स पठाइदिनु, सरले पठाइ पनि दिनुभयो।
ए हजुर,
उहाँले आफ्नो रेस्पोन्सिबिलिटी सरुवामा धेरै राम्रोसँग पुरा गर्नुभयो। त्यतिखेर आरोप के लाग्यो, फलानाकै कारणले मेरो सरुवा भयो कि भन्ने आरोप पनि लाग्यो साथीहरूले मलाई चाहिँ, त्यति खेप्नु पऱ्यो। यो सरले पनि सरुवाको विषयमा अन्य कुरा खानुभन्दा, हामीले खानुभन्दा एकै ठाउँमा अब एउटा कार्यविधि बनाउन 2 वर्ष हुन्छ कि 3,
अरूको भनाइ खानुभन्दा भन्नु फेरि हामीले खानुभन्दा भन्दा पैसा खाएको भन्ने कुरा बुझ्छ, अरूका भनाइ खानु फेरि यहाँ शब्द सम्झाउनले त गाह्रो पार्छ।
होइन अरूको भनाइ, त्यही त अरूको भनाइ, त्यही त अरूको भनाइ खानुभन्दा एउटा स्वास्थ्य शाखाले जनस्वास्थ्य ऐन कार्यविधि जनस्वास्थ्य शाखाले छ, जनस्वास्थ्य शाखाले मलाई जहाँसम्म लाग्छ प्रशासनसँग कन्सल्ट गरेर समन्वय गरेर त्यो एउटा कार्यविधि बनाउँ सर।
हो, कार्यविधि बनाउने, कार्यविधि बनाउने त्यो अधिकार छ, त्यो अधिकार छ।
2 वर्ष 3 वर्षमा हुन्छ कि सबै साथीहरूलाई समान तह र समान पद भएका साथीहरूलाई नगरपालिकाभित्र यति वर्षमा रोटेसन गर्ने भन्ने बनाइदियो भने यो सरुवामा केही समस्या पछि आउँछ जस्तो मलाई चाहिँ लाग्दैन सर। त्यो मैले रिक्वेस्ट गरेँ सरलाई।
स्वास्थ्यका कर्मचारी साथीहरूको असाध्यै ठुलो गुनासो चाहिँ के छ भने यस टोखा नगरपालिकामा सरुवा चाहिँ रणलाल कुलाललाई जसरी त्यो झोक चलेर स्ट्याटस लेख्नुहुन्छ त्यसै गरी गरिदिनुहुन्छ होइन, उहाँलाई लागेको त्यो आरोप र घुमाएको घुमाइ गर्नुहुन्छ भन्ने कुरा छ। अब तपाईँले यहाँ जब स्पष्टीकरण दिनका लागि वा तपाईँको अबको मिटिङमा जब बोलाउनुहुन्छ त्यति बेला तपाईँले लिने एक्सन के हो? साँच्चीकै टोखा नगरपालिकामा अब अरूको त के छ थाहा छैन, हामीलाई पनि जानकारी आएको छैन, कार्यविधि छैन र स्वास्थ्यमा जसलाई जसप्रति झोक चल्यो त्यसलाई कसैलाई 3 महिनामा पनि सरुवा गर्ने पाएक बनाइदिने, कसैलाई चाहिँ वर्षौँसम्म नगर्ने। उदाहरणका लागि उहाँले आफैले स्वीकार्नु भएको गेहराज जी हुनुहुँदो रहेछ वडा नम्बर 1 मा, उहाँले वर्षौँदेखि म सरुवा आउँछु भन्दै गरेका कुराहरू पनि रहेछ र उहाँको अलिअलि भनाभैरीसम्म भएको भन्ने खालको कुरासम्म उहाँले आफै स्वीकार्नु भएको छ। यस्तो खालको अवस्था रहेछ। के छ सर यो चाहिँ भएको के हो, के हुँदैछ?
म 2082 को साउन 22 गते यो नगरपालिकामा हाजिर भएँ र त्यतिखेर आउँदाखेरि कर्मचारीहरूको सरुवा गर्नु पर्यो भन्ने कुराहरू उठिरहेको रहेछ।
हजुर हजुर
सचिवहरूको पनि, वडा सचिवहरू पनि लामो समयदेखि एउटै कार्यालयमा हुनुहुन्थ्यो। उहाँहरू पनि एक आपसमा जिम्मेवारी साटासाट गरेर वडा चेन्ज गर्न, कोही नगरपालिका आउन, नगरपालिका साथीहरू उहाँ जान पनि इच्छुक हुनुहुन्थ्यो र त्यो भइराखेको रहन्छ।
हजुर
र मैले त्यतिखेर जनप्रतिनिधिज्यूहरूसँग पनि समन्वय गरेर वडा सचिवहरूलाई चाहिँ जिम्मेवारी हेरफेर गरेँ। यसलाई सरुवा भन्दैन, नगरपालिकाभित्र भनेको जिम्मेवारी हेरफेर गर्ने हो, होइन? कार्यालयको आवश्यकता अनुसार त्यो गरिरखिन्छ।
हजुर हजुर
त्यस्तै स्वास्थ्यका कर्मचारीहरू पनि म आउनुभन्दा 2-3 दिन अगाडि चाहिँ करिब 20 जनाको सङ्ख्यामा सरुवा भइसकेको रहेछ।
भनेको ओडा सारी भएको, ओडा सरेको भनौँ, ओडामा अर्को संस्थामा गइयो।
स्वास्थ्य संस्था एउटा स्वास्थ्य संस्थाबाट अर्को स्वास्थ्य संस्था चेन्ज गरेको रहेछ र त्यो काम त्यो चाहिँ पत्र चाहिँ गइसकेको थिएन, निर्णय भइसकेको रहेछ।
हजुर
र मैले एकचोटि वडा सचिवहरू जिम्मेवारी हेरफेर गर्दै गर्दाखेरि स्वास्थ्यको पनि गर्नुपर्छ भन्दा भइसकेको छ भन्नुभयो साथीहरूले र त्यो पत्र चाहिँ मलाई देखाएपछि त्यसो भए ठिक छ, भर्खरै भइसकेको छ भने अब पटक पटक कर्मचारीलाई यताउता सार्नु पनि राम्रो हुँदैन, मोटिभेसनका कुराहरू हुन्छन्, जिम्मेवारी उहाँहरूको चाहिँ पुरा गर्नमा पनि त्यसले कठिनाइ पुर्याउँछ। त्यस कारणले गर्दाखेरि मैले स्वास्थ्य शाखाको साथीहरूलाई पनि बुझेँ, अहिलेलाई अरू सर गर्नुपर्छ कि यति भए तपाईँहरूलाई यो यति भयो भने सबै साथीहरूको चाहिँ जिम्मेवारी पुरा हुन्छ भन्दाखेरि अहिले भर्खरै हामीले गरेका छौँ, यसलाई कार्यान्वयन गरौँ, पछि आवश्यकता अनुसार गर्दै जाउँ भन्ने नै कुरा थियो। भले हामीले चाहिँ आवश्यकता पर्दाखेरि कुनै कर्मचारी कुनै बेला बिदा बसिराख्नु भएको हुन्छ, कोही कसैलाई केही घरायसी समस्या परिरहेको हुन्छ, के हुन्छ, त्यो सबै कुरा हेरेर आवश्यकता अनुसार जिम्मेवारी यताउता हामीले गरिराखेकै हुन्छौँ। त्यो चाहिँ फेरि कार्यालयको आवश्यकता अनुसार हुन्छ। अब जिम्मेवारी बिचबिचमा यो आर्थिक वर्षको बिचबिचमा हेरफेर गऱ्यो भने चाहिँ हामीले निर्धारित गरेका कार्यक्रमहरू कार्यान्वयनमा पनि समस्या हुन्छ। कर्मचारीले पेस्की लिइरहेका हुन्छन्, कुनै कार्यक्रमहरू आदि भइसकेका हुन्छन्, फेरि अर्को संस्थामा अर्को वडामा उहाँहरू सिफ्ट हुनुभयो भने त्यो कार्यक्रम अधुरो रहन्छ अथवा त्यसको चाहिँ फर्चोटका कुराहरूमा पनि समस्या हुन्छ। र अब मैले के विचार गरिरहेको छु भने यो आर्थिक वर्ष सम्पन्न भइसके पछाडि कार्यविधि हामी आफैले बनाउने हो। हाम्रो कर्मचारीको आन्तरिक जिम्मेवारी हेरफेर गर्नलाई कुनै त्यत्रो सङ्घीय कानुन कार्यविधि त्यत्रो चाहिँदैन पनि, हामीले आफूले एउटा चाहिँ बेसिक नर्म्स बनाएर कर्मचारीलाई सार्न सक्छौँ। र कम्तीमा पनि यहाँ कर्मचारी समायोजन भएर आइसके पछाडि खासै चाहिँ कुनै कर्मचारीहरू एउटै ठाउँमा लामो समयदेखि बसिराख्नु भएको छ, उहाँहरू चाहिँ अर्को ठाउँमा सर्न पाऊँ भन्ने कुराहरू छ।
उहाँहरूलाई पनि थाहा लागोस्।
ती सबै कुरालाई सम्बोधन हुने गरी कम्तीमा 2 वर्षसम्म कुनै एउटा संस्था स्वास्थ्य संस्थामा बसेको कर्मचारीलाई म जिम्मेवारी चाहिँ हेरफेर गर्ने मेरो योजना नै छ। र निजामती सेवा ऐन, स्वास्थ्य सेवा ऐनले पनि हामी कर्मचारीहरूको एउटा कार्यकाल भनेको सामान्यतया 2 वर्ष हुनेछ भनेको छ। त्यसलाई म मध्यनजर गरेर चाहिँ कर्मचारीलाई जिम्मेवारी हेरफेर गर्छु र बिचबिचमा पनि आवश्यक पर्यो भने उहाँहरूको पनि भावना बुझेर, कार्यालयको आवश्यकता बुझेर जिम्मेवारी हेरफेर गर्ने काम चाहिँ निरन्तर हुन्छ।